सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पालको सवार जीपले ठक्कर दिँदा बैतडीको पाटन नगरपालिका निवासी 12 वर्षीय दलित बालक किरण कोलीको मृत्यु भएको छ। परिवार र स्थानीयवासीका अनुसार मन्त्री हिँड्ने साइतमा बाटो काटेको भन्दै बालकलाई निरन्तर धाक धम्की र लखेट्ने काम गरिएको थियो। बालक भाग्दै गर्दा मन्त्रीकै सवार साधनले ठक्कर दिँदा घटनास्थलमै उनको मृत्यु भएको थियो। पीडित परिवारले घटनापछि अझ ठूलो पीडा भोग्नु परेको छ। हत्या सार्वजनिक गर्छौ भने बलात्कार गरेर मारिदिन्छु भन्ने किसिमका धम्की किरणकी आमालाई दिएको र जबरजस्ती 5 लाख रुपैयाँ पीडितको खातामा हालिदिएको परिवारले बताएको छ। मृतक किरण कोली परिवारका एक्ला छोरा थिए। उनका बुबा नभएकाले उनी आमा मात्रको सहारामा हुर्किएका थिए। तर यति बेला स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न मानेको छैन। न्याय माग्दा उल्टै थर्काइन्छ। यो कस्तो किसिमको राज्य हो, पीडित पक्षले प्रश्न गरेको छ। यस घटनाले फेरि एकपटक दलितमाथिको विभेद र सत्ता सम्पर्कधारीको दण्डहीनताको सवाल उब्जाएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म विरोध चर्किँदै गएको छ। यसबारे मन्त्री पक्षले अहिलेसम्म प्रतिक्रिया दिएको छैन भने प्रहरी प्रशासन मौन छ।